यति बेला हामी चन्द्रपुर नगरपालिका वडा नम्बर 9 मा छौँ। वडा नम्बर 9 का वडा अध्यक्ष नवराज देवकोटा हामीसँग हुनुहुन्छ। विशेष गरेर उहाँको वडामा आएको जे जति बजेट थियो त्यो बजेटबाट के काम कति भए र कति बजेट आएको थियो, यिनी विषयवस्तु केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। पिपल अनलाइनमा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँको वडामा जे जति बजेट आएको थियो, के कति आएको थियो बजेट खासमा चाहिँ?
हाम्रो यस्तो थियो, अब घाटा बजेट थियो नगरपालिकामा, त्यसको लागि जम्मा 50 लाख रुपियाँ पहिला वर्षमा, अघिल्लो वर्षहरूमा 3 करोड 3.5 करोड आउने क्रममा अहिले यो वर्ष आर्थिक वर्षमा चाहिँ 50 लाख मात्रै आएको थियो।
हजुर।
त्यो 50 लाखको भित्र रहेर हामीले योजना बनाएका थियौँ।
कामहरू सम्पन्न भइसके?
कामहरू सम्पन्न हुने क्रम जारी नै छ, प्राय भइसकेको पनि छन् कति कामहरू, नत्र हुने काम चाहिँ क्रममा छ, सम्पन्न हुने क्रम।
क्रममा छ। त्यो 50 लाखको सेलिङ के के कुरामा चाहिँ तपाईँले बजेट बाँडफाँड गर्नुभएको थियो, त्यसको बारेमा जानकारी दिनु।
50 लाखको सिलिङमा हामीले के के गर्यौँ भने यो डुमरिया मुसर टोल जाने बाटो भनेर कलभर्ट निर्माण भनेर 2 लाख रुपियाँ त्यसमा विनियोजन गरिएको छ। त्यसपछि पश्चिम मुस्लिम टोल मस्जिदमा ट्रस्ट निर्माण भनेर त्यहाँ भुराएर पढ्छन्, त्यहाँ चाहिँ ट्रस्ट हालेको 2,50,000को। डुमरिया सडक स्तर उन्नति भनेर 7 लाख रुपियाँको यो बाटो चाहिँ अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ, बाटोमा स्तर उन्नति गरेको छ। खेलकुद प्रतियोगिता भनेर 5 लाख रुपियाँ राखिएको छ, खेलकुद वडाभरिको खेलकुद प्रतियोगितालाई। त्यसपछि वडामा आउने भैपरि खर्च भनेर 2 लाख रुपियाँ राखिएको छ होइन। त्यसपछि माथिल्लो नजरमा सामुदायिक भवन निर्माण भनेर 5 लाख रुपियाँ, त्यो अपुरो सामुदायिक भवन थियो, त्यसलाई 5 लाख रुपियाँ हालिएको छ। मलिन टोलमा ट्रस्ट निर्माण भनेर 4 लाख रुपियाँ हालिएको छ। त्यसपछि डुमरिया वडा स्तर उन्नति भनेर यो वडामा चाहिँ रङ रोगन यो अलिकति देख्नुभएको छ, यसलाई 7 लाख रुपियाँ यसलाई छुट्याइएको छ। त्यसपछि सिपमूलक कार्यक्रम भनेर 2 लाख रुपियाँ राखिएको छ, यो चाहिँ अब काम गरेको छैन अहिलेसम्म, अब यसलाई चाहिँ रकमान्तर गरेर अन्य शीर्षकमा पनि जाने सम्भावना छ। अब डोर हाजिर कर्मचारी तलब भनेर 4 लाख मात्रै छुट्याइएको छ, यो चाहिँ फोहोर साफ गर्नेहरू त्यो हुनुहुन्छ। अनि खाने पानीको महसुल भनेर 3 लाख रुपियाँ पैसा, खाने पानीको महसुल वृक्षारोपण कार्यक्रम भनेर 3 लाख रुपियाँ त्यो छुट्याइएको छ। यो यावत रूपमा यो योजना हो।
यसरी छुट्याउनु भयो।
हजुर,
अब यो जति पनि तपाईँले शीर्षक टोटल कतिवटा शीर्षकमा राख्नु भएको छ?
हाम्रो 13वटा शीर्षक हो।
13वटा शीर्षकमध्ये कतिवटा काम चाहिँ सम्पन्न भयो?
यो काम दुईवटा जति बाँकी होला, अरू सबै काम सम्पन्नै करिब करिब भइसकेको छ, 75% काम सम्पन्न भइसकेको छ।
दुईवटा काममा 75% मात्रै हुन्छ रहेछ त्यसो।
होइन, दुईवटा काम बाँकी रह्यो होला, अरू काम पनि 75-90%को हाराहारीमा सम्पन्न हुने क्रममा छ। यो अब कुन कुन यो डुमरिया मुस्लिम टोलको नयाँ बस्ती कलभर्ट निर्माण सम्पन्न भइसकेको छ, मस्जिदमा ट्रस्ट निर्माण यो सम्पन्न भइसकेको छ, सडक स्तर उन्नति यो भइसकेको छ, खेलकुद प्रतियोगिता भइसकेको छ होइन।
हजुर।
वडामा भइपरि आउने खर्चको त अब यो भइपरि खर्च भइगयो। त्यसपछि महानगरपालिका सामुदायिक भवन निर्माण यो सिद्धिसकेको छ, मलिन टोल ट्रस्ट निर्माण सिद्धिसकेको छ। अब सिपमूलक कार्यक्रम बाँकी छ, डोर हाजिरको भइगयो, वृक्षारोपण कार्यक्रम, सिपमूलक कार्यक्रम भने महिलाहरूको लागि सिपमूलक कार्यक्रम भनेर सञ्चालन गर्ने भनेर चाहिँ योजना हालिया हो।
सिपमूलक कार्यक्रम चाहिँ किन रोकिएको खासमा चाहिँ?
अब त्यो महिलाहरूसँग छलफल गरेर यहाँ वडामा भएका महिला दिदीबहिनीहरूसँग छलफल गरेर त्यो कार्यक्रम के गर्ने भनेर बनाइन्छ, त्यो चाहिँ सुरु गरेको छ।
कहिलेसम्म यो काम चाहिँ कहिले सुरु?
त्यो अब 2-4 दिनभित्रमा हाकिम साहब हुनुहुन्न अहिले नगरपालिकामा, हाकिम साहब आउनु बित्तिकै छलफल गरेर सुरु भइहाल्छ,
हजुर, हाकिम साहब आउनु बित्तिकै सुरु भइहाल्छ यो काम चाहिँ। यो काम लगभग लगभग तपाईँले चाहिँ सम्पन्न गरिसक्नु भएको रहेछ होइन?
हजुर हजुर,
कतिपय वडाहरूमा चाहिँ सम्पन्न भएकै छैनन्, अन्यत्र तपाईँको नगरपालिका बाहेक अन्यत्र चाहिँ विशेष गरेर चाहिँ यति चाँडै काम चाहिँ सम्पन्न गर्नुपर्ने दबाब आएर हो कि अथवा
होइन, हामीले चैत 25 गतेभित्रमा सम्पूर्ण काम सिद्ध्याएर पहिला जुन गत आर्थिक वर्षमा असार अन्तिममा चाहिँ भिड हुने होइन, सफ्टवेयरले काम नगर्ने, भिड हुने, योजना चाहिँ लतरपतर गर्ने त्यो सिस्टम थियो। त्यसलाई चाहिँ सच्याउनको लागि चैत 25 गतेभित्रमा सम्पूर्ण काम सिद्ध्याउने भन्ने हामीले परिपत्रै भइसकेको थियो नगरपालिकाबाट, त्यसको लागि चाँडो चाँडो काम गरिएको।
कतिपय नगरपालिकाहरूमा काम भएका छैनन्, त्यस्ता वडा अध्यक्षहरू, त्यस्ता नगर प्रमुखज्यूहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यो चाँडो काम गर्नु पऱ्यो, अलिकति सिस्टममा ल्याएर। काम त अब हामीले नै गर्ने हो, अरूले गर्ने होइन, त्यही भएर सिस्टममा ल्याएर चाँडो काम गर्नु पऱ्यो भन्ने म त त्यही अनुरोध गर्ने हो।
जसरी कामहरू यी सम्पन्न भए, सम्पन्न भइराख्दाखेरि यहाँका वडावासी जनताहरूसँग घुलमिल हुनुभएको छ तपाईँ?
हजुर, छ छ छ छ राम्रो छ रियाक्सन।
पक्कै पनि गइराख्नु भएको छ। कस्तो किसिमको रियाक्सन पाइरहेको?
अहिले पैसा अब यस्तो थियो, आगामी वर्षमा 3 करोड 3.5 करोड वडामा विनियोजित बजेट भइरहेको बेलामा अहिले 50 लाख आउँदाखेरि त्यो काम त जनताको आवश्यकता अनुसार कुनै पनि काम गर्न सकेका छैन। तर पनि जति काम छ त्यसमा सन्तुष्ट काममा जनताहरू हुनुहुन्छ, मलाई विश्वास छ।
करोडौँ आय स्रोत भएका नगरपालिकामा पनि ऋण छ। विशेष गरेर तपाईँको वडाभित्र चाहिँ अथवा तपाईँको नगरपालिकाभित्र चाहिँ के के कुराहरू चाहिँ आय स्रोत छन् अथवा आइरहेका छन्?
अब हाम्रो वडामा यहाँ यो वडामा चाहिँ आय स्रोत केही पनि छैन, यो बजार छ दुईवटा, त्यो बजारको कर हो। अब अरूमा चाहिँ अब खोलाहरूको कर छ, सङ्कलन छ होइन, अलिअलि आय स्रोत छ, मालपोतको छ। आय स्रोत भने त्यही हो, सीमित आय स्रोतमा छ नगरपालिका, धेरै आय स्रोत छैन।
सीमित आय स्रोत। हिजो हामी एउटा नगरपालिकामा गएका थियौँ, त्यहाँ चाहिँ के भएको थियो भने व्यवसायहरू पसल खोलेर सञ्चालन गरिराख्नु भएको थियो। अनुगमन टोली आएर चाहिँ 50,000, 1 लाख, 20,000, 30,000 चाहिँ अनुगमनको क्रममा चाहिँ गल्ती गरेको उसमा चाहिँ चिट काटेर गइरहेको थियो होइन।
जरिवाना काटिरहेको थियो। तपाईँको यस वडाका व्यवसायहरूमा चाहिँ त्यस्तो किसिमको केही छ?
छैन अनुगमन चाहिँ हामीले गरिरहेका छौँ, त्यस्तो जरिवानाको अहिले सिस्टम छैन।
अनुगमन आउने क्रममा चाहिँ के छ?
एउटा अनुगमन समिति भनेर अहिले भर्खरै हाम्रो बनिरहेको छ नगरपालिकामा, त्यसमा चाहिँ अब यो अनुगमन गरेर अब कुन कुन किसिमलाई जरिवाना तिर्ने त्यो विषयमा हामी अब त्यो पहल गर्छौँ।
यति बेला अनुगमनको आवश्यकता छ र यति बेला त व्यवसायहरूलाई बचाउँदा पो राम्रो होला त। अनुगमन गर्नुपर्छ, फेरि नगर्नुहोस् भन्नु खोजेँ होइन है। फेरि मेरो भनाइ चाहिँ के हो भने व्यवसायहरू अस्ति भर्खर मात्रै एकजना व्यक्तिले आत्महत्या गर्नुभयो व्यवसायकै क्रममा चाहिँ।
कोरोनाको
अहिले मार्केटमा पैसा छैन, तपाईँ हामीलाई थाहै भएको कुरा हो। अब यति बेला अनुगमन गरेर जबकि व्यापारीहरूले घरबाट तिर्न सकिराख्नु भएको अवस्था छैन। तपाईँलाई थाहा छ व्यापारीहरू डुबेको बेलामा तपाईँहरूले हात समातिदिनु भएको छ व्यापारीहरूको?
छैन छैन, व्यापारी होइन, अनुगमन गरेर व्यापारीलाई कडा गरेर व्यापारै गर्न नदिने स्थितिमा त हामी जाँदै जाँदैनौँ।
अनि
व्यापारीहरूलाई कसरी सहज हुन्छ, व्यापारी पनि सबै किसिमका हुन्छन् नि त। व्यापारी पनि दुई नम्बर व्यापारीहरूले चाहिँ त्यो बजारमा चाहिँ वर्चस्व नपाउन्, सक्ने व्यापारीहरूलाई चाहिँ अलिकति राम्रो होस् भन्ने तरिकाले अनुगमन गर्ने हो हामीले गर्दा। हामीले व्यापारीहरूलाई, सही व्यापारीहरूलाई त हामी अनुगमन गरेर नै अप्ठ्यारो पार्दैनौँ। त्यो कारणले गर्दा अनुगमन पनि त्यो तरिकाले हुन्छ। व्यापारी भन्दा समग्र व्यापारीलाई अप्ठ्यारो पार्ने गरी अनुगमन हुँदैन।
समय र आवश्यकता अनुसार चाहिँ अनुगमन गर्नुहुन्छ।
हजुर हजुर,
विशेष गरेर तपाईँहरूले व्यापारीहरू अथवा कसैलाई पनि अहिले यो समय जुन चलिरहेको छ यो समयमा संरक्षण गर्ने बेलामा चाहिँ अलिकति संरक्षण नगरेको आरोप लागिरहेको हुन्छ नि जनप्रतिनिधिहरूलाई चाहिँ।
व्यापारीहरूलाई अब संरक्षण गर्नु त राज्य।
व्यापारी मात्रै नभएर समग्र यो तपाईँ यो त वडा हो नि त, वडाको प्रमुख त हजुर हो नि त।
हजुर हजुर,
यो वडाको यहाँ वडाभित्र जे जस्ता घटना हुन्छन् जे हुन्छन् त्यो तपाईँले चाहिँ जिम्मे भएर काम गर्नुपर्ने हुन्छ नि त। यहाँको अभिभावक भनेर तपाईँलाई
होइन त्यो त मैले चाहिँ गरेको छु। मैले वडामा अभिभावकै भएर मेरो वडामा पर्ने आफूले सक्ने नीति र नियममा त बस्नै पर्छ। वडामा नीति र नियममा बसेर आफूले सक्ने काम म वडावासीको लागि जे पनि गर्न तयार छु, गर्न तयार छु।
पर्छ गर्न तयार हुनु। 5 वर्ष योजना चाहिँ के छ त?
5 वर्ष योजनामा अब वडामा चाहिँ अब यो हाम्रो अलिकति पछाडि परेको ठाउँ हो होइन। यसमा दलित जनजातिहरू, दलितहरू धेरै ठुलो बस्ती छ, धेरै गरिबीको रेखामुनि धेरै छन्। यसमा चाहिँ अब आफूले सोचेको अनुसार विकास निर्माण कामहरूलाई चाहिँ पुरै गरेर शिक्षा र स्वास्थ्यमा विशेष लगानी गरेर यो वडालाई चाहिँ एउटा उज्जवल वडा बनाउने मेरो लक्ष्य छ 5 वर्षभित्रमा।
लक्ष्य छ।
अब त्यो सम्म भएसम्म गर्ने हो।
जति पनि काम सम्पन्न भएका छन् ती सम्पन्न भएका कामहरूबाट भुक्तानी पाइसक्नु भएको छ उपभोक्ताहरूले अथवा के छ
त्यो भुक्तानी क्रममा चाहिँ भुक्तानी क्रममै छ सबै।
क्रममा
अब हाकिम साहब चाहिँ परिषद हुने बित्तिकै यो नयाँ हाकिम साहब पुरानो हाकिम साहब हिँड्नुभयो, नयाँ हाकिम साहब आइसक्नु भएको छैन। त्यसले गर्दाखेरि हाकिम साहब आएको एक हप्ता 10 दिनभित्रमा भुक्तानी पाइहाल्नुहुन्छ।
काम हुन्छ?
हुन्छ,
यसरी काम गरिराख्दाखेरि चाहिँ हैन, काम गरिराख्दाखेरि सम्पूर्णलाई समेट्न त सकेका छैन, सीमित बजेट छ।
छैन।
सम्पूर्ण जनतालाई अथवा जनताकै भनौँ भनेअनुसार काम गर्नको लागि चाहिँ के कति बजेट आवश्यकता होला
यो त वर्षको 10 करोड जति चाहिन्छ।
तपाईँको वडामा चाहिँ? योभन्दा पहिला चाहिँ कतिको माग गर्नुहुँदो रहेछ यो वडाबाट चाहिँ?
वडाबाट मैले भेला गराएको थिएँ योजना आउँदाखेरि, भेला गराएर माग गर्दाखेरि 19 करोड रुपियाँ वार्षिक माग गर्नुभएको थियो भनौँ न। अब त्यसमा त 19 करोड रुपियाँ यो आवश्यकता भनौँ, यो वर्षमा काम गर्नु पनि के के छ तपाईँहरूको योजना ल्याउनुहोस् भन्दाखेरि योजना 19 करोडको योजना आएको थियो।
19 करोड।
अब 50 लाख रुपियाँ पैसा थियो, 19 लाख योजना थियो, त्यो कसैको भने पनि पुगेको छैन।
50 लाख आयो।
त्यो कारणले गर्दाखेरि अब जे होस् राम्रोसँग काम गर्छु भन्दा वार्षिक 10 करोडको बजेटले यसो पुर्याउन सकिन्छ।
तपाईँ राजनीतिमा आउनुभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो?
म राजनीतिमा, म विद्यार्थी राजनीति कालदेखि नै राजनीतिमा आएको, म 52 सालदेखि।
कति सालबाट लाग्नु? 52 सालदेखि राजनीतिमा लाग्नुभयो, ढुङ्गामुढा गर्नुभयो।
हजुर। ढुङ्गामुढा त अब सिस्टमले गर्नुपर्ने थियो, विद्यार्थी राजनीतिमा गरियो।
एकैछिन, अब फेरि अबको समय पनि फेरि ढुङ्गामुढा होला जस्तो छ नि, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
ढुङ्गामुढा त गरेर अर्थ छैन। हेर्नुहोस्, अब यो 15 वर्ष जनयुद्ध, यो 17 वर्ष जनयुद्ध पनि आखिर शान्तिमै आउनु पर्यो। यो अशान्ति गरेर देशमा केही हुनेवाला छैन।
तपाईँहरूले पनि त गर्नुभयो नि त, कुनै बेला त तपाईँहरूले पनि गर्नुभयो नि त।
शान्ति वार्ताबाटै हामीले गऱ्यौँ त्यो बेलामा होइन, त्यो गर्न त गल्ती थियो भन्ने कुरा महसुस भयो नि त हामीलाई।
तपाईँले गरेपछि अरूलाई गर्न नदिने छ।
त्यो त अहिले आएर महसुस भयो, त्यो त अब समयको कुरा हो।
अहिले आएर चाहिँ महसुस।
अहिले गर्नु हुँदैन थियो, गर्नु गल्ती गरियो भन्ने कुरा त महसुस भयो नि त हामीलाई।
पढाइ चाहिँ मास्टर्स गरेँ भन्दै हुनुहुन्थ्यो अघि चाहिँ, अनौपचारिक रूपमा चाहिँ कुन विषयमा गर्नुभएको?
मैले कमर्स हो,
कमर्समा। राजनीतिमा नआएर कुनै पेसा व्यवसाय गरौँ भन्ने लागेन?
पेसा व्यवसाय मैले पसल गरेको थिएँ।
तपाईँले पनि डुबाउनु भयो?
पसल पनि म अलिकति घाटै भयो भनौँ न, डुबाउनु त डुबाइएन, घाटा 10-20 लाख रुपियाँ घाटा भयो।
कति घाटा? 10-20 लाख रुपियाँ।
अनि मैले राजनीति सँगसँगै पसल गरेँ भएर मलाई घाटा लाग्यो। व्यापारै भनेर मैले व्यापारलाई समय दिइनँ, राजनीति सँगसँगै लान्छु भनेर सोचेर गरे हो। अब त्यो चाहिँ सम्भव भएन।
सोध्न नमिल्ने नै थियो होला, एउटा प्रश्न चाहिँ सोध्छु है त म। यो राजनीतिमा समाजसेवा गरिन्छ, खासमा चाहिँ समाजमा आएका विभिन्न समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने एउटा मध्यस्थकर्ताको रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। अब घर खर्च पनि त चलाउनु परि नै हाल्छ होइन, सानो सानो कुराहरू पनि आवश्यकता हुन्छ। अहिले विशेष गरेर पैसा भएन भने श्रीमान श्रीमतीको बिचमा पनि झगडा थुप्रो हुन्छ। तपाईँको घरमा चाहिँ के भइरहेको हुन्छ यसमा?
मेरो घरमा छैन त्यस्तो। अब बुवा बाबुबाजेकै सम्पत्ति अलिअलि छ होइन, जग्गा जमिन छ, जग्गा जमिनले घरमा खाना पुगिरहेको छ, त्यसले गर्दाखेरि बाहिरी आवश्यकता त्यस्तो छैन।
राजनीतिमा लागेर कति जति सम्पत्ति सिद्धाउनु भयो?
राजनीतिमा लागेर त्यस्तो खासै सम्पत्ति सिद्ध्याएको छैन,
लगभग किनभने पुर्ख्यौली राजनीति गर्ने मान्छेहरू त पुर्ख्यौली सम्पत्ति पनि सिद्ध्याउनु भएको छ, प्रत्यक्ष घटना पनि देख्न पाइन्छन् कतै कतै चाहिँ।
छैन छैन छैन, हाम्रो सिद्ध्या पाइन्छ, मेरो छैन त्यस्तो, छैन
त्यस्तो छैन। मास्टर्स पछि चाहिँ पढ्ने सोच्नु भएन?
छैन, पढाइको ब्यालेन्सै मिलेन।
किन, के कारणले?
अब यहीँ आइयो, गाउँमा आइयो, गाउँमा राजनीतिमै थालियो, त्यसपछि पढाइलाई छोडियो।
विशेष गरेर यो वडाको महत्त्वपूर्ण समस्या चाहिँ के छ होला? अहिलेसम्म के देखिराख्नु भएको छ यो वडाको समस्या चाहिँ?
यो त शिक्षा र स्वास्थ्यमा हो सबभन्दा मेन समस्या। हेर्नु हाम्रो वडामा त अब यो समग्रै यो मधेसमै शिक्षा स्वास्थ्यको त कुनै पनि हस्पिटल राम्रो छैन। हाम्रो त यहाँ कोही बिरामी पर्ने बित्तिकै कि भरतपुर लानु पऱ्यो कि काठमाडौँ लानु पऱ्यो। सबैभन्दा ठुलो समस्या अब यो वडाको मात्रै होइन, नगरकै स्वास्थ्यमा हो। अनि शिक्षामा पनि अब राज्यले जति लगानी गरेको छ त्यो अनुसार शिक्षाको भएको छैन, बेनिफिट आएको छैन।
प्रतिफल आउन सकेको छैन। प्रतिफल आउनुको लागि चाहिँ के गर्नु पर्ला? तपाईँको भूमिका चाहिँ कस्तो होला?
अब त्यसलाई शिक्षा ऐनमै लागू गरेर अलिकति चाहिँ अब बोर्डिङ स्कुलमा 10,000मा पढाइराख्नु भएको हुन्छ टिचरहरूले। अब हामी 40,000 रुपियाँ हामी सरकारी स्कुलले हामी दिइराखेका हुन्छौँ। अब बोर्डिङ स्कुलमा पढाइभन्दा सरकारी स्कुल पढाइ कमजोर हुनुमा त त्यो शिक्षामै केही न केही ऊ छ। अब त्यो त अब त्यहाँ पढाउने टिचरदेखि लिएर त्यसमा चाहिँ अन्तर्क्रिया गरेर अब कसरी हो त यो, किन यस्तो भयो यसको भिन्नता भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ कि जस्तो लाग्छ मलाई।
तपाईँले चाहिँ आफ्नो बच्चा चाहिँ कहाँ पढाउनु भएको छ?
मैले त बोर्डिङ सरकारी स्कुलमा पढाएको छु, गाउँमै छ सरकारी स्कुलै छ,
सरकारी। कतिपय जनप्रतिनिधि कर्मचारीहरूका छोराछोरी पनि हामीले गफ दिन्छौँ तर बोर्डिङमै पढाउँछौँ।
पढाउँछन्। मेरो पनि छोरी त बोर्डिङमै पढायो हो, 5 कक्षासम्म चाहिँ सरकारी स्कुल पढायो हो होइन। 5 कक्षासम्म गाउँमा एउटा स्कुल छ, त्यहाँ पढेर बोर्डिङमै पढायो हो। 6 कक्षा भएपछि त्यहाँ छैन, टाढा लानु पर्दाखेरि बोर्डिङै छ, बोर्डिङै पढायो हो। तर अब छोरो त सानो छ, अहिले सरकारी स्कुलै छ। अब त्यो त अब यसपालि 5मा छ, आगामी 6मा त फेरि बोर्डिङै हो। हेर्नु पढाइ छैन, पढाइको त अब त्यो सुधारेर मात्रै पढाउनुपर्छ, न त पढाइ नै सरकारी स्कुलमा छैन राम्रो।
तपाईँको वडाभित्रको एक्सन अथवा तपाईँले चाहिँ, किनभने यो त स्थानीय सरकारलाई दिएको छ जिम्मेवारी, तपाईँ त अब यहाँको सम्पूर्ण कुराहरूको रेखदेख गर्ने एउटा जिम्मेदारी छ होइन, त्यो भइराख्दाखेरि ती स्कुलहरू अनुगमन गरिराख्नु भएको छ
गरिरहेको छु। अहिले मैले 4जना सदस्य हुनुहुन्छ हाम्रो, 4वटा स्कुल छ मेरो वडामा, 4जना सदस्यलाई एक एकवटा जिम्मेवारी दिएको छु स्कुलमा। त्यो स्कुलमा के हुन्छ कस्तो हुन्छ भौतिक निर्माणदेखि लिएर म गरिदिन्छु पैसा ल्याएर। त्यहाँ भएको चाहिँ तपाईँहरूले चाहिँ अरू उयोहरू चाहिँ पढाइ गर्ने अनुशासन छ कि छैन हेर्ने, खाजाको आएको पैसा हिनामिना छ कि छैन, त्यो सम्पूर्ण अधिकार तपाईँहरूलाई दिएर त्यहाँ हेर्नु है भनेर मैले जिम्मेवारी पनि दिएको छु सदस्यहरूलाई, 4वटा सदस्यहरूलाई।
भन्नुभएको छ। अन्तिममा वडावासी जनतालाई के भन्न चाहनुहुन्छ?
वडावासी जनतालाई अब म काम गर्दैछु होइन, तपाईँहरूले पनि काममा सहयोग गर्नुपर्छ। विकास निर्माणको काममा काहीँ कतैतिर पनि ऊ नहोस्, तपाईँहरू आफै सहभागिता भएर काम गर्नु, राम्रो काम गर्नुहोस्, कच्चा काम नगरिदिनुहोस्, त्यही भन्न चाहन्छु म।
व्यस्तताको बावजुद वडाको बारेमा जसरी जनतालाई जानकारी दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद तपाईँहरूलाई पनि।